दर्शकबिन नमस्कार। आज म तपाईलाई ज्योतिषीय एउटा सूत्र बताउन गइरहेको छु। तपाई आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला। यदि तपाईको जन्मकुण्डलीमा कारक ग्रहको महादशा चलेको छैन भने तपाईको विकास बाधित हुन्छ भनिन्छ। तपाईले गर्न सक्ने प्रगति गर्न सक्नुहुन्न भनिन्छ। अब तपाईलाई म उदाहरण दिन्छु। यदि तपाईको मेष लग्नको जन्मकुण्डली हो भने मेष लग्नको कारक भनेको मङ्गलदेव, सूर्यदेव र देवगुरु बृहस्पति धर्म त्रिकोणको स्वामी हुनुहुन्छ। ती ग्रहलाई मेष लग्नको जातकको लागि कारक ग्रह मानिन्छ। उक्त ग्रहको महादशा जातकको मध्य उमेर 35 देखि 40 वर्षसम्म पनि आएन भने जातकको बाल्यकालको अथवा अगाडिको सुरुवाती विकासै बाधित हुन्छ र जातकले सोचे जति प्रगति गर्न पाउँदैन। जन्मकुण्डलीमा बली ग्रह भए पनि महादशा नआएको हुनाले जातकले भने जति सफलता भने प्राप्त गर्न सक्दैन। तपाईँ के बुझ्नुहोला भने जन्मकुण्डली भनेको तपाईँको गाडी हो र महादशा भनेको तपाईँ हिँड्ने बाटो रोड हो। त्यसैले कारक महादशा चल्नु भनेको तपाईँको गाडी पिच रोडमा कुद्न पाउनुभयो। पिच रोडमा कुद्यो भने छिटो गन्तव्यमा पुगिन्छ, सुरक्षित आरामदायी रूपमा पुगिन्छ। त्यसै कारणले तपाईँको जन्मकुण्डलीमा ग्रह बली भए पनि प्रगति गर्न सक्नुभएको छैन भने हेर्नुहोस्, महादशाले पक्कै साथ दिनुभएको छैन। तपाईँको जन्मकुण्डलीमा मारक र अकारक ग्रहको महादशा चलिरहेको छ। त्यसैले प्रगति गर्नलाई जन्मकुण्डलीको कारक ग्रहको महादशा बेलैमा समयमा आउन अति आवश्यक छ। हवस् त, नमस्कार।